धन्यवाद। यस हाम्रो दुई दिने रामायण पुराण कार्यक्रमको अन्तिम समापन कार्यक्रमलाई सञ्चालन गरिरहनु हुने यस थामचुली पर्यटन व्यवस्थापन समितिका सचिव तथा मेम्बी माविका शिक्षक नरेन्द्र खनालज्यू, यस कार्यक्रमका लागि आज हामीले प्रमुख अतिथिको रूपमा फालेलुङ गाउँपालिका अध्यक्षज्यूलाई बोलाइसकेका छौँ। उहाँहरू आफ्नो व्यस्तताका कारण उहाँहरू मिटिङ सकेर मात्रै आउने उहाँहरूबाट जानकारी भएपछि र यहाँ हाम्रो मूल गुरु आज उहाँ घर फर्किने भएपछि हामीले कार्यक्रमलाई दोधारमा राखेर भए पनि हामीले कार्यक्रमलाई अगाडि बढायौँ। जुन कार्यक्रमका लागि प्रमुख अतिथिको रूपमा यस हाम्रो कार्यक्रम अगाडि बसिरहनु हाम्रो प्रमुख अत्यन्त पुरानो गुरुज्यू केदार खतिवडाज्यू, यस्तै यस कार्यक्रमका लागि पाल्नुहुने विशेष अतिथि गुरुमाज्यू, साथै यस कार्यक्रमका लागि पाल्नुहुने किराँत धर्म गुरुज्यू, त्यस्तै यस कार्यक्रमका लागि पालिदिनुहुने फालेलुङ गाउँपालिका वडा नम्बर 5 कालिका माविका शिक्षक पूर्व हाम्रो फालेलुङ गाउँपालिका शिक्षा शाखा अधिकृत चक्रपाणि पौडेलज्यू, यस्तै वार्ड नम्बर 4 टेम्पा आविका र मुख्य अधिकारीज्यू, कालिका आधारभूत विद्यालयका पूर्व बेनुरी खनालज्यू, अहिले उपस्थित हुने सम्पूर्ण कालिका आधारभूत विद्यालयका शिक्षिकाज्यूहरू, साथै छिमेकी वडाबाट पाल्नुहुने हाम्रा अग्रज बुबाज्यूहरू, वार्ड नम्बर 3 का अग्रज बुवाहरू, यसै माङ्लेबुङका हाम्रा अत्यन्त वयोवृद्ध यस हाम्रो पानवा झरना गुप्तेश्वर महादेव थानको अत्यन्तै संरक्षणमा सदैव तल्लीन रहनुहुने हाम्रा वयोवृद्ध ताराप्रसाद खतिवडाज्यू, व्यवसायी हाम्रो टिका नेपालज्यू, यस आजको हाम्रो जुन एक दिने पुराणका लागि अत्यन्तै सङ्घर्ष गरेर रातारात आफ्नो पुराण वाचन गरिदिनुहुने पण्डितज्यूहरू, हाम्रो यस अघि पनि नरेन्द्र भाइले भनिसक्नु भएको छ, अब उहाँलाई पूर्व भनौँ या जे भनौँ, हाम्रो अग्रज अत्यन्तै हाम्रो प्रेरणादायी हाम्रो अग्रज हाम्रो काका हरि गौतमज्यू, यस आजको हाम्रो कार्यक्रमलाई विभिन्न तह र तब्काबाट सहयोग गरिदिनुहुने हाम्रा यस माङ्लेबुङका युवा भाइहरू बहिनीहरू, यस हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकारेर पाल्नुहुने कालिका आधारभूत विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, साथै यो हाम्रो कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई हाम्रो यो पर्यटन पानवा झरना पर्यटन व्यवस्थापन समितिको तर्फबाट वडा समिति र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। विशेष गरेर हामीले यो अत्यन्तै छोटो समयमा हाम्रो अघि पनि भनियो यो क्षेत्रलाई अत्यन्तै संरक्षण गरेर उहाँ 24 घन्टा यो विषयमा सोचमग्न हुनुहुने हाम्रो ताराप्रसाद खतिवडा बुवाले मलाई अचानक बाटोमा रोकेर उहाँले के भन्नु भने, छोरा झापाबाट एकजना ठुलो गुरुबा आउँदै हुनुहुन्छ, एक दिन पुराण राख्नुपर्छ भन्ने उहाँले कुरा राख्नुभयो। मैले उहाँको कुरालाई बाटैमा स्वीकारेँ, हुन्छ बुवा हामीले पुराण राखौँ न त भन्ने कुरा भएपछि अब पुराण त लगाउने भनेर सल्लाह भयो, कसरी लगाउने के गर्ने, यी सारा कुरामा हाम्रो अलिकति मेरो पनि व्यस्तता, उहाँहरू पनि पाएको, हाम्रो पुष्पजी पनि हुनुहुन्न थियो, नरेन्द्र सरसँग सामान्य छलफल हुँदा हुँदै ल गरौँ न त भनेर हामीले पुराण एउटा तयारी गऱ्यौँ। यो हाम्रो तयारी धेरै अपरिपक्व छ। यो अपरिपक्वको बावजुद तपाईँहरू धेरै हाम्रो पुराणमा हरेक कुरामा कष्ट खेप्नुपर्ने अवस्था भयो होला, त्यसमा हामी क्षमा याचना माग्दै विशेष गरेर हामीले यो क्षेत्रमा पुराणको यो एउटा सामान्य यो पहिलो चरणको एउटा दियो जलाउने भनेर चाहिँ हामीले अन्तिम निर्णय गरेर आगामी साल 78 सालको कार्तिकभित्र हामीले सप्ताहव्यापी पुराण आयोजना गर्ने, त्यसको लागि चाहिँ एउटा सामान्य चुले निम्तोको लागि तयारीको एउटा पहिलो खुड्किलाको सामान्य पुराण लगाउँ भनेर चाहिँ हामीले एक खालको तयारी गऱ्यौँ। जुन हाम्रो तयारीमा झापाबाट हाम्रो अघि पनि मैले भनिसकेँ, गुरु केदार खतिवडाजी आइदिनु भयो, गुरुमा आइदिनु भयो, लगायत उहाँको सम्पूर्ण टिमहरू झापाबाट आइदिनु भयो। उहाँहरूको साथसाथै उहाँहरूको पछि पछि तपाईँको वार्ड नम्बर 1 देखि वार्ड नम्बर 5 देखि वार्ड नम्बर 4 देखि वार्ड नम्बर 3 सम्पूर्ण क्षेत्रबाट यस धार्मिक भक्तजनहरू यहाँ आइदिनु भयो। यहाँहरूले हाम्रो यस फालेलुङ गाउँपालिका वडापालिका 3 माङ्लेबुङ पनवा झरना गुप्तेश्वर।
पर्यटन समिति लगायत यस माङ्लेबुङवासीको तर्फबाट यहाँहरूमा हार्दिक हार्दिक आभार प्रकट गर्दै विशेष गरेर आगामी 78 सालमा हामी सप्ताहव्यापी हामी यहाँ पुराण लगाउने र यस हाम्रो फालेलुङ वार्ड नम्बर 3 माङ्लेबुङमा पुराण वाचन गर्ने पण्डितहरूको पनि धेरै जन्म भएको उहाँहरूलाई पनि हामी सम्मान गर्ने, उहाँहरूलाई पनि यहाँ आफ्नो जन्मभूमिमा राखेर उहाँहरूलाई सम्मान गर्ने र यसलाई चाहिँ सप्ताहव्यापी समावेशी पुराण लगाउने भन्ने खालको हाम्रो अन्तिम निचोडलाई पनि म फेरि तपाईँहरूमाथि यहाँ राख्न चाहन्छु। र गुरु विशेष गरेर हाम्रो झापाबाट आउनुहुने केदार गुरुज्यूलाई पुनः पनि हामी आगामी वर्षको लागि निमन्त्रणा पनि गर्न चाहन्छौँ। गुरुमा लगायत तपाईँ पछिका सम्पूर्णलाई हामी यो जानकारी गराउँछौँ। विशेष गरेर हाम्रो यो अघि पनि कुरा आयो, एकदम सामान्य तयारीमा तपाईँहरूले धेरै कष्ट बेहोर्नुभयो होला। यो कष्टमा फेरि पनि हामी तपाईँहरूमा क्षमा याचना गर्छौँ। विशेष गरेर अब हाम्रो योभन्दा अरू छैन, हामीले योभन्दा अरू यहाँ गर्न अहिले सकेका छैनौँ। जुन अघि सामान्य यहाँ उद्घोष भयो, हामी यही पुराणको तयारी गर्दै गर्दा यहाँ तलतिर हामीले जग्गा जम्मा 4 आनी, 8 आनी, 12 आनी जग्गा हामीले अन्तिम टुङ्गो गऱ्यौँ। 12 आनी जग्गाको पनि एमाउन्ट पैसा पनि टुङ्गो लगायौँ। त्यो टुङ्गो लगाएको पैसा चाहिँ अब हामीले लगभग छिटोभन्दा छिटो उहाँहरूलाई दिएर चाहिँ यो मन्दिरको नाममा पास गर्नुपर्ने भएको हुँदा हामीले अलिकति आर्थिकको पनि आवश्यकता तपाईँहरूमाझ राखेका छौँ। र जुन आर्थिकको समस्या हुँदै गर्दा हाम्रो यस संस्थाको अध्यक्ष श्री पुष्प दाहालज्यूबाट रु 15,000 दिने भनेर उहाँले घोषणा गर्नुभएको छ। उहाँमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँबाट जुन 15,000 दिने घोषणा गर्नुभएको छ, लगायत यहाँ तल पनि अब के कति रकमहरू उठेको होला र जो कोही हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने यसमा तपाईँहरूले पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनकि यो पवित्र धार्मिक स्थललाई हामी सबैको लगानीबाट अझै पवित्र बनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो, होइन? यो मान्यतामा तपाईँहरूलाई पनि हामी अनुरोध गर्दै विशेष गरेर हाम्रो छोटो समयमा यहाँहरूलाई निम्तो दियौँ, यहाँहरूलाई बोलायौँ, तपाईँहरू यहाँ आइदिनु भयो, बसिदिनु भयो र यहाँको आज हाम्रो जुन गुरुहरूबाट चाहिँ तपाईँहरूले आशीर्वाद लिइदिनु भयो र मुख्य हाम्रो गुरुज्यू आएर यहाँ धेरै कष्ट गरेर चाहिँ यहाँ बसिदिनु भयो। यसमा यस हाम्रो संस्थाको तर्फबाट आभार प्रकट गर्दै यहाँहरूमा धन्यवाद ज्ञापन गर्दै आगामी वर्ष।